साथीहरू नमस्कार। आज म तपाईहरुलाई यस भिडियोमा आफ्नो कुनै पनि सानो अथवा ठुलो व्यवसायलाई अथवा कुनै पनि आफ्नो चाहिँ क्षेत्रलाई चाहिँ गुगल म्यापमा कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईले पनि कुनै व्यवसाय गर्नुहुन्छ भनेदेखि त्यो व्यवसायलाई तपाईले चाहिँ गुगलमा देखाउन सक्नुहुन्छ। कसैले चाहिँ तपाईको चाहिँ नाम सर्च गर्न साथ गुगलमा अथवा चाहिँ तपाईको चाहिँ फोन नम्बर अथवा चाहिँ तपाईको बिजनेसको नाम चाहे जेसुकै होस्, गुगलमा तपाईको चाहिँ प्रोडक्ट सम्बन्धी रिलेटेड कसैले चाहिँ सर्च गर्यो भनेदेखि तपाईको चाहिँ बिजनेसको नाम कसरी चाहिँ व्यापारको नाम कसरी चाहिँ गुगलमा देखिने भन्ने बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। यो भनेको हामीले चाहिँ गुगल बिजनेसको एउटा सर्भिस हामीले चाहिँ आफ्नो व्यापारलाई चाहिँ गुगल बिजनेसमा चाहिँ लिस्टिङ गराउँछौँ, गुगल म्यापमा लिस्टिङ गराउँछौँ। त्यसको लागि कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै एक्जाम्पलको लागि तपाईलाई मैले देखाउन चाहन्छु। जस्तै तपाईँ मानौ म कुनै तपाईको चाहिँ कस्टमर भएँ र मैले चाहिँ सर्च इन्जिनमा गुगलमा गएर चाहिँ गोजी सोल्युसन भनेर टाइप गरेँ भनेदेखि यसरी साइटमा आउँछ। जस्तै देख्न सक्नुहुन्छ तपाईले गोजी सोल्युसन भनेर आयो, तपाईको फोन नम्बर आयो, तपाईको वेबसाइट आउँछ। यसपछि चाहिँ तपाईको चाहिँ अरू वेबसाइट छ भनेदेखि वेबसाइट यसरी आयो। यसरी नै तपाईले पनि आफ्नो बिजनेसलाई तपाईको चाहे सानो होस् अथवा ठुलो होस्, कुनै पनि व्यापार व्यवसायलाई तपाईले यसरी नै लिस्टिङ गराउन सक्नुहुन्छ। यसको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। तपाईले एकचोटि चाहिँ लिस्टिङ गराइसकेपछि यो सधैँभरिको लागि हुन्छ। यसको लागि कसरी गर्ने, अब तपाईको बिजनेसलाई पनि यसरी नै गुगल बिजनेसमा कसरी लिस्टिङ गराउने, गुगल म्यापमा कसरी लिस्टिङ गराउने भनेर तपाई चाहिँ गराउन खोज्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईले इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। इन्टरनेट ब्राउजर ओपन गरिसकेपछि अब तपाई गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईले चाहिँ गुगल my business भनेर चाहिँ गुगलमा सर्च गर्नुहोस्। गुगल my business search गरिसकेपछि यसरी सबैभन्दा माथि नै गुगल my business भनेर एउटा चाहिँ वेबसाइट आउँछ गुगलको। अब त्यसपछि तपाईले के गर्नुहोस् भनेदेखि राइट साइडमा साइन इन भन्ने अप्सन छ, यो साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यदि तपाईको चाहिँ गुगल एकाउन्ट छैन भनेदेखि तपाईले चाहिँ आफ्नो गुगल एकाउन्ट बनाउनु होला, त्यसपछि मात्रै साइन इन गर्नुहोला। अब तपाईले के गर्नुहोस् भनेदेखि यदि तपाईको चाहिँ अलरेडी कुनै चाहिँ गुगल बिजनेसको लिस्टिङमा तपाईको चाहिँ एकाउन्टमा गुगल बिजनेस लिस्टिङ छ भनेदेखि यसरी आउँछ। यदि छैन भनेदेखि तपाईले एड लोकेसन गर्नुहोला। एड लोकेसनमा गरिसकेपछि एड सिग्नल लोकेसन गर्नुहोस्। एड सिग्नल लोकेसन गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ find and manage your business भनेको छ, यसमा तपाईले आफ्नो बिजनेसको नाम टाइप गर्नुहोला। जस्तै बिजनेसको नाम अब तपाईले चाहिँ आफ्नो के छ तपाईको बिजनेस, त्यही बिजनेसको नाम राख्नुहोला। जस्तै एक्जाम्पलको लागि मैले यो बिजनेसको नाम राखेँ। त्यसपछि तपाईले चाहिँ अब create a business with this name भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब बिजनेस क्याटेगोरी छ, तपाईको चाहिँ बिजनेस के सम्बन्धीको त्यो टाइप गर्नुहोला। जस्तै एक्जाम्पल यो टाइप गरेँ मैले। अब त्यसपछि तपाईले नेक्स्ट गर्नुहोस्। तपाईको पनि एउटा कुनै बिजनेस क्याटेगोरी चुज गरेर do you want to add a location customer can visit like a store office भनेको छ, यसमा तपाईले चाहिँ यस गरिदिनुहोस्। अब त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईले आफ्नो एड्रेस टाइप गर्नुहोस्। नेपाल भयो, स्ट्रिट एड्रेस कहाँ हो तपाईको। अब नेक्स्ट गर्नुहोस्। त्यसपछि फेरि यदि तपाईको बिजनेससँग यो माथिको कुनै रिलेटेड आउँछ भनेदेखि तपाईले चाहिँ माथि कुनैमा एउटा टिक लगाउनुहोस्। यदि तपाईको माथि मिल्दैन भनेदेखि तपाईले चाहिँ नन अफ this गर्नुहोस्।
त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईँले माउसलाई जुम गर्नुहोस्, यो म्यापलाई जुम गरेर तपाईँको चाहिँ एक्ज्याक्ट लोकेसन कहाँनिर पर्छ, जुन यो माउस पोइन्टर छ यो माउस पोइन्टरलाई तपाईँले चाहिँ आफ्नो लोकेसनमा चाहिँ लगेर राख्नुहोस्। यसरी लगेर राखिसकेपछि अब तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि do you also serve customer outside this location भनेको चाहिँ यदि तपाईँको चाहिँ बिजनेस मल्टी जग्गामा छ, धेरै ठाउँमा छ भनेदेखि तपाईँले चाहिँ यस गर्नुहोस्, नभएदेखि यदि तपाईँको चाहिँ बिजनेस सर्भिस एक ठाउँमा मात्रै छ भनेदेखि नो I don't गर्नुहोस्। अब त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईँको चाहिँ फोन नम्बर राख्नुहोस्, यसमा फोन नम्बर राख्नुहोस्। त्यसपछि यदि तपाईँको वेबसाइट छ भनेदेखि वेबसाइटको लिङ्क राख्नुहोस्। यदि वेबसाइट छैन भनेदेखि I don't need a website गर्नुहोस्, अथवा तपाईँले चाहिँ get a free website based on your info भनेको छ। यदि तपाईँले यसमा टिक लगाउनु भयो भने चाहिँ तपाईँलाई गुगलले आफ्नो छुट्टै एउटा चाहिँ जुन गुगल बिजनेसको वेबसाइट हुन्छ फ्रीमा बन्ने, त्यो वेबसाइट पनि बनाएर दिन्छ तपाईँलाई। छैन भनेदेखि चाहिँ यसमा चाहिँ I don't need a website गर्नुहोस्, छ भनेदेखि वेबसाइट राख्नुहोस्, त्यो हजुरको इच्छा अनुसार हुन्छ। त्यसपछि अहिले चाहिँ मैले वेबसाइटको एड्रेस राखेँ। अब त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईँले चाहिँ लास्टमा फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि अब तपाईँलाई यसमा एउटा छुट्टै बक्सको आउँछ जुन तपाईँले चाहिँ आफ्नो बिजनेस भेरिफाई गर्नुपर्ने हुन्छ। बिजनेस भेरिफाईको लागि तपाईँले के गर्नुहोस् भनेदेखि अब यदि तपाईँले चाहिँ मोबाइल नम्बर जुन अघि राख्नुभएको थियो त्यो मोबाइल नम्बरसँगै छ भनेदेखि तपाईँले यसमा कल पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ फ्री मेसेज पठाउन पनि सक्नुहुन्छ। यसमा तपाईँले यसमा टेक्स्ट गर्नुहोस् अथवा टेक्स्ट गर्नुभयो भनेदेखि तपाईँलाई मेसेज आउँछ, कल गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ गुगलबाट कल आउँछ। त्यसपछि मैले चाहिँ अहिले टेक्स्ट गरेँ। टेक्स्ट गरिसकेपछि अब मोबाइलमा एसएमएस गएको छ। तपाईँको मोबाइलमा कोड आइसकेपछि एन्टर कोड भनेको ठाउँमा जुन मोबाइलमा आएको एसएमएसमा आएको कोड राख्नुहोला। त्यसपछि भेरिफाई गर्नुहोस्। You are now verified, the account is authorized to manage Nepalgunj Goji Nepalgunj shopping centre भनेको छ। अब तपाईँले गेट स्टार्टेड गर्नुहोस्। गेट स्टार्टेड गरिसकेपछि तपाईँको चाहिँ बिजनेस भेरिफाई भयो। अब केही समयमा तपाईँको चाहिँ केही दिनमा तपाईँ गुगलमा जुन तपाईँको बिजनेसको नाम छ त्यो नाम देखाउन थाल्छ। अब तपाईँले के गर्नुहोस् भनेदेखि यसमा जुन एड लोगो भने लोगो राख्नुहोस्, अनि त्यसपछि बिजनेसको बारेमा लेख्नुहोस्, त्यसपछि चाहिँ एड our भनेको छ, एड our भनेको छ यो जुन तपाईँको चाहिँ बिजनेस our लेख्नुहोस्। जुन यो कम्प्लिट यो लिस्टिङ भनेको छ यो 40% छ अहिले चाहिँ। यसमा सकेसम्म तपाईँले के गर्नुहोस् भनेदेखि 100% पुर्याउनुहोस्। 100% पुर्याइसकेपछि तपाईँको चाहिँ राम्रोसँग गुगल बिजनेसमा चाहिँ तपाईँको लिस्टिङ देखाउन थाल्छ। जस्तो अहिले तपाईँले चाहिँ लोगो राख्नुभयो भनेदेखि तपाईँको देखाउँछ अलिकति यो जुन पर्सेन्ट छ यो बढ्छ। त्यसपछि डिस्क्रिप्सन राख्नुभयो भनेदेखि अलिकति बढ्छ। यसै यसै गरेर तपाईँले चाहिँ गर्नुहोला। र जो अनि त्यसपछि तपाईँले चाहिँ यो फोटोज भनेको छ, फोटोजमा गइसकेपछि तपाईँले चाहिँ लोगो राख्नुहोस्, कभर फोटो राख्नुहोस्, भिडियो छ भनेदेखि भिडियो राख्नुहोस्, इन्टेरियर राख्नुहोस्, त्यसपछि अरू सबै कुराहरू राख्नुहोस्। तपाईँले राखिसकेपछि तपाईँको चाहिँ बिजनेस जुन बिजनेस आफ्नो चाहिँ व्यापार व्यवसायको नाम छ त्यो प्रपरली तपाईँको चाहिँ गुगल बिजनेसमा देखाउन थाल्छ। अहिले पनि देखाउँछ देखाउनलाई त, तर केही समय लाग्छ। यो सबै कुराहरू राख्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ। यसरी यतापट्टि इन्फोमा आएर तपाईँले चाहिँ इन्फोमा क्लिक गरेर भ्यू अन सर्च भनेको छ। यसरी तपाईँले आफ्नो बिजनेस अहिले भर्खरै पनि हेर्न सक्नुहुन्छ। नेपालगञ्ज सपिङ सेन्टर भनेर यसरी देखायो। त्यसपछि तपाईँले चाहिँ म्यापमा पनि हेर्न सक्नुहुन्छ, तर पब्लिकको लागि भने तपाईँको चाहिँ केही दिन अथवा चाहिँ केही घन्टा लाग्न सक्छ। यसरी नेपालगञ्ज सपिङ भनेर यसरी देखाएको छ।
साथीहरू, तपाईलाई यो भिडियोमा अहिले मैले यति नै जानकारी दिएँ। यदि तपाईले चाहिँ यो बिजनेस सम्बन्धी, गुगल बिजनेस सम्बन्धी अन्य कुनै कुराहरू चाहिएको छ, केही कुराहरू बुझ्नुपर्ने छ, तपाईलाई कन्फ्युज छ भनेदेखि तल कमेन्ट बक्समा तपाईले चाहिँ कमेन्ट गर्नुहोला। हामी तपाईलाई चाहिँ हामीले जानेको कुराहरू तपाईलाई चाहिँ जति सक्दो छिटो इमेल मार्फत अथवा चाहिँ कमेन्ट मार्फत रिप्लाई दिनेछौँ। अहिलेलाई भने यति नै। र यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।